साथीहरू, अब केही दिनपछि भ्यालेन्टाइन डे आउँदैछ। तिमीहरूले के सोचिरहेको छौ? मैले त फुलेलाई प्रपोज गर्ने सोचिरहेको छु।
म त चक्लेट डेमा यति चक्लेट दिनु, मिठो मानी खाऊ भन्नु, उसकै छोराको बाउ बन्नु।
साथीहरू, म त रोज डेमा पर कालामा फुलेका फुलहरू मोटो थुङ्गो बनाएर दिनेछु।
म त टेडी बेयरमा कालदासँग ठुलो गोरिया सिलाइ माग्नु, ल्याउ टेडी डेको उपहार भन्नु, हामीले पनि यस्तै बच्चा जन्माउनु पर्छ भन्नु।
मैले त सीताले प्रपोज गर्ने सोचिरहेको छु।
त्यसो भए कसरी गर्छौ, ट्राई गर न त।
ओइ फुले, म तिम्रो झुले, पहिला तिमीसँग डराउँथे, अहिले म तिमीसँग खुले। म तिमीलाई माया गर्छु, तिमीसँगै जिउँछु मर्छु, यो मेरो बाचालाई कहिले नभुले।
वाह वाह वाह, तेरो माया सक्सेस हुन्छ।
ल अब सन्देशको पालो।
ओए सीता, तिम्रो राम बन्न नसके पनि तिम्रो जीवनमा कहिले हराम बन्ने छैन। सधैँ तिम्रो आज्ञा पालना गर्नेछु। Please accept me request.
वाह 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 वाह, सक्छ सन्देश। वाह वाह वाह, तेरो माया 100% सक्सेस हुन्छ।
तेरो माया
सुन्नुहोस् गाउँका नवयुवक तथा युवतीहरू, आजदेखि गाउँमा छुट्टी सिजन चल्दैछ। निश्चित गतिविधिमा रहेर युवक र युवतीहरू एक अर्काबीच आकर्षित भएर अनगिन्ती कुराहरू खेलाउँदै तपाईँहरूको मन यताउता चल्दैछ। जवान युवकको समस्या र बाध्यतालाई समाधान गर्ने उद्देश्यले कार्यक्रम सञ्चालन हुँदैछ। उक्त कार्यक्रममा नाम टिपाउन आउनुहोस् फटाफट। तपाईँहरूको समस्याको दूरी बनाउनेछ केही सर्ट। आउनुहोस्, आफ्नो प्रतिभा देखाउनुहोस्, जित्नुहोस् अनि आफ्नो मन परेको व्यक्तिलाई अनेकौँ गिफ्ट दिनुहोस्। के गर्न आएको केटाहरू?
प्रेम दिवसको फर्म भर्नु रहेछ, फर्म भर्न आएको, फर्म छ कि छैन?
फर्म त टन्नै छ, तर तिमीहरूको तयारी कतिको छ?
अरे फाँडी हानिन्छ फाँडी, उल्कासँग
धेरै छ।
ल ठिकै छ।
तयारी छ।
तिम्रो नाम के हो?
मेरो चाहिँ हर्कमान हो।
हर्कमान। अनि तिम्रो?
सन्देश।
सन्देश। अनि आफ्नो? काजीबा। ठिक छ, तपाईँहरूको फर्म हामी भरिदिनेछौँ। तपाईँहरूले राम्रो तयारी गर्नुहोला। र के यो कार्यक्रम जित्छु जस्तो लागेको छ?
अरे फाँडी हानिन्छ फाँडी, उल्कासँग तयारी छ।
तपाईँलाई देख्दाखेरि त पहिल्यै यो बिछोडको वियोगमा परे जस्तो लाग्छ र दुई भाइलाई देख्दाखेरि त भर्खरै लभ जस्तो छ। तपाईँहरूको जोस जागरलाई हेरेर हाम्रो निर्णायक मण्डलको निर्णयलाई निष्कर्ष मानेर हामीले कार्यक्रममा विजय प्राप्त गर्नेछौँ। र तपाईँहरूको जति राम्रो र प्रेम सम्बन्धी मुक्तकहरू, कथा कविताहरू भयो भने हामी तपाईँहरूलाई फर्स्ट सेकेन्ड बनाउनेछौँ। र यो हाम्रो राशिबाट हाम्रो उद्देश्य, यो कार्यक्रमको उद्देश्य के छ भने तपाईँहरू जस्तो नवयुवक युवतीहरूलाई यो प्रेम दिवस नजिकै गर्दाखेरि, हाम्रो यो प्रेम दिवस नजिकै गर्दाखेरि तपाईँहरूमा धेरै समस्याहरू आउने हुन्छ र गिफ्टहरू दिँदाखेरि र धेरै मनमुटाव हुनुहुन्छ। यही मनमुटावलाई कम गर्नको लागि र यो समस्यालाई समाधान गर्नको लागि हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। र धेरैभन्दा धेरै तपाईँहरूले आफ्नो मायालाई सफल पार्नको लागि धेरै कठोर परिश्रम गर्नुहोला र यो प्रेम विशेष मुक्तकहरू, कविताहरू बनाउनुहोला, प्रस्तुत गर्नुहोला। तपाईँहरूको प्रस्तुतिकरणलाई देखेर नै हामी केही सानो तिनो हामीबाट हुने राशिको सहयोग गर्नेछौँ र त्यहीबाट तपाईँहरूले आफ्नो प्रेमिकालाई खुसी पार्न सक्नुहुनेछ। अहिलेको लागि तपाईँहरू जान सक्नुहुन्छ। हामी कार्यक्रमको टाइममै आउनुहोला र हामीहरूलाई कार्यक्रम सुचारू भएपछि हामी तपाईँहरूलाई बोलाउनेछौँ र हाम्रो प्रस्तुति राख्नुहोला।
हामी तपाईँको फर्म भरिदिनेछौँ। अहिलेलाई तपाईँ जान सक्नुहुन्छ।
हस्।
तयारी चाहिँ राम्रो गर्नुहोला।
हुन्छ।
नमस्कार सम्पूर्णमा। यो भ्यालेन्टाइन डे नजिकै गर्दाखेरि हामीले युवा युवतीहरूको समस्यालाई मध्यनजर गर्दै एउटा कार्यक्रम निहित गरेका छौँ, कार्यक्रम सञ्चालन गरेका छौँ। उक्त कार्यक्रममा प्रेमसँग सम्बन्धित कथा, कविता, शायरी, गजलहरू अर्थपूर्ण तरिकाले वाचन गरेर तपाईँहरूले यो कार्यक्रम जित्न सक्नुहुनेछ। र यस कार्यक्रममा सञ्चालनमा प्रमुख अतिथि र अध्यक्षको रूपमा सतीयुगमा पनि प्रेमबाट वियोग हुनुभएका र अहिलेको प्रेमको अवस्थालाई मध्यनजर गर्दै केही सहयोग होस् भनेर कार्यक्रम आयोजनामा होमिनु भएको हाम्रो काजीबालाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छौँ। कृपया यो मञ्चमा आइदिनु होला।
नमस्कार।
हाम्रो कार्यक्रमको शीर्षक रहेको छ अपरिहार्य माया सघनदेखि विरल छाया। यसको निर्णायक मण्डलमा हुनुहुन्छ हाम्रो शारदा म्याम। उहाँलाई हामी कार्यक्रममा पटाङ्गणमा उपस्थित भइदिनु हुन अनुरोध गर्दछौँ र निर्णायकको लागि र अर्को निर्णायकमा हुनुहुन्छ हाम्रो निरुता म्याम। उहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्दछौँ र उहाँहरूले तपाईँहरूको हावभाव र प्रस्तुतिलाई हेरेर नम्बर दिनुहुनेछ र त्यही नम्बरको आधारमा तपाईँहरूलाई हामी विजेता हासिल गर्नेछौँ। त्यसको लागि उहाँहरूले आफ्नो भूमिका निष्पक्ष रूपमा निर्वाह गर्नुहुन्छ भन्ने आशा गर्दै कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। यस कार्यक्रमलाई अझै सान्दर्भिक बनाउनको लागि आफ्ना मर्मस्पर्शी भावहरू प्रकट गर्नको लागि यहाँ आउँदै हुनुहुन्छ पहिलो प्रतिस्पर्धीलाई बोलाउन चाहन्छु, हर्कमानजी।
म यस कार्यक्रममा अग्रस्थान हासिल गर्नको लागि धेरै दुःख गरेर आएको छु, सहभागी भएको छु। निर्णय मण्डलबाट निष्पक्ष निर्णयको आशा गर्दै प्रस्तुति राख्न चाहन्छु र म यस कार्यक्रममा उच्च अग्रस्थान हासिल गर्नको लागि धेरै दुःख र धेरै प्रयास गर्नेछु। पहिलो भेटमै अकस्मात बात हुने गर्छ, प्रेम हुन्जेलसम्म मिलनसार साथ हुने गर्छ। जब सम्बन्धमा दरार आउँछ अनि एकअर्कामा घात हुने गर्छ, तब दिन टोलाएको अनि रोएको रात हुनेछ। धन्यवाद।
धन्यवाद हर्कमानजीलाई। उहाँद्वारा वाचित मुक्तक कसैको जीवनमा मेल खान गएमा संयोग मात्रै हुनेछ र उहाँको आशा अनुसार निष्पक्ष निर्णय हुन्छ भन्ने मैले पनि आशा गरेको छु र उहाँलाई विदाई गर्दै अबलाई भने हाम्रो दोस्रो प्रतिस्पर्धी हाम्रो सन्देशजीलाई बोलाउन चाहन्छु। उहाँको छुट्टै जोस जागर छ र उहाँको जोस जागर यहाँ प्रस्तुत गरेर जानुहुनेछ। सन्देशजीलाई एकदमै अनुरोध गर्दछु।
हस्त नमस्कार। म पनि हर्कमानको जस्तै आशा र उद्देश्य राखेर आएको छु। कृपया मेरै पक्षमा निर्णय होस्। लभ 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 ओइ नगर धेरै गफ, मेरो कुरालाई सुन सब, नत्र बोल्नु पर्ला नि डायलग रफ। एउटा केटा र केटी थियो, उनीहरूको लभ परेको थियो, उनीहरू बीच चक्कर चलेको थियो, उनीहरू नायक नायिका, म त दर्शक थिएँ, तर पनि मेरो मन जलेको थियो।
वाह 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 वाह। उहाँले एकदमै ऱ्याप भर्जनमा हाम्रो प्रेमको विशेषताहरूलाई र प्रेम पर्दाखेरि कसैप्रति हुने डाहालाई प्रस्तुत गर्ने यस्तै प्रतिभाहरू अझै पनि क्रिएसन गर्दै जानुहोला, सिर्जना गर्दै जानुहोला। र आजको कार्यक्रमलाई समाप्त गरिदिने र आफ्नो भावपूर्ण प्रतिभा प्रस्तुत गरिदिनु हुनको लागि काजीबालाई हामी माइक हस्तान्तरण गर्दछौँ।
प्रेम प्रेम भन्दा पछि माया हुनेछ, त्यो माया कहिले दायाँ कहिले बायाँ हुनेछ। थाहै नपाई कल्पनाको संसारमा डुब्ने मान्छे, थाहै नपाई कल्पनाको संसारमा डुब्ने मान्छे, के थाहा त्यो माया सघनबाट विरल छाया बन्नेछ, के थाहा त्यो माया सघनबाट विरल छाया बन्नेछ।
हस्, धन्यवाद। एकदमै मर्मस्पर्शी हाम्रो अतिथिको भावलाई राखेर आजको कार्यक्रमलाई अन्त्य गर्न चाहन्छु र निर्णायक मण्डलमा रहनुभएको हाम्रो शारदा म्याम र निरुता म्यामलाई आफ्नो अङ्कहरू रिटोटल गरेर ल्याउनको लागि अनुरोध गर्दछु। धन्यवाद उहाँहरूलाई अहिलेसम्म रहेर आफ्नो कर्तव्य निर्वाह गरिदिनु भएकोमा। हाम्रो पहिलो प्रतिस्पर्धीको रूपमा हुनुहुन्थ्यो हर्कमानजी, उहाँबाट वाचित मुक्तक थियो। पहिलो भेटमै अकस्मात बात हुने गर्छ, प्रेम हुन्जेलसम्म मिलनसार साथ हुने गर्छ, जब सम्बन्धमा दरार आउँछ तब एकअर्का बीच घात हुने गर्छ। एकदमै मर्मस्पर्शी कविता थियो। र हाम्रो दोस्रो प्रतिस्पर्धीको रूपमा हुनुहुन्थ्यो सन्देश, उहाँबाट वाचित ऱ्याप भर्जनमा थियो कविता र उहाँहरूको मूल्याङ्कनलाई लिएर हामी अगाडि बढेको छौँ। र आजको कार्यक्रममा विजेता हासिल गर्नुभएको छ हर्कजीले। पुरस्कारको ग्रहण गर्नको लागि आजको निर्णायक मण्डलबाट हामी उहाँलाई हस्तान्तरण गर्दछौँ। ल दिदी, हर्कमानले आजको कार्यक्रम जित्नु भएको छ र अरू प्रतिस्पर्धीहरूलाई पनि सफलताको शुभकामना व्यक्त गर्दै हर्कजी, आजको कार्यक्रम जित्नु भएको छ र तपाईँले यसबाट प्राप्त राशि के गर्नुहुन्छ?
मैले चाहिँ यो आफ्नो प्रेमिकालाई दिन्छु र धेरै गिफ्ट दिनेछु।
ल, तपाईँको प्रेमिकाको पनि प्रेम सम्बन्ध सफल होस् भन्ने कामना गर्दछौँ र आजको लागि हामी तपाईँहरूबिच छुट्टिन चाहन्छौँ। यस्तै अवसरहरू हामी अन्य नवयुवक जोडीहरू र प्रतिस्पर्धीहरूलाई, सृजनात्मक व्यक्तिहरूलाई दिनेछौँ। आजलाई भने हामी तपाईँहरूमा छुट्टिन चाहन्छौँ। हस्त, धन्यवाद।
फुलमाया, आज कार्यक्रम त हर्कमानले जिते नि।
तिमीलाई धेरै गिफ्टहरू दिन्छु भन्दै थियो हर्कमानले।
उसले माया गरेर के भयो त, मैले माया गर्दिनँ। मेरो पहिलो र अन्तिम माया सन्देश हो।
उसले तँलाई गिफ्टको साथमा प्रपोज गर्यो भने तँ के गर्छस्?
म धेरै रिसाउँछु अनि उसको गिफ्ट छताछुल्लो पार्छु अनि भन्छु, ओ हर्के, जुन बाटो आएको थिइस् त्यही बाटो फर्के।
फुलमाया, मैले तिम्रो लागि गिफ्ट ल्याएको छु, प्लिज एक्सचेन्ज मी गिफ्ट।
हर्क, म तिम्रो मायालाई स्वीकार गर्न सक्दिनँ। म सन्देशलाई माया गर्छु। जसरी एक हातले ताली बज्दैन, ठिक त्यसै गरी एकतर्फी माया सफल हुँदैन। होला, अपवादको रूपमा केही माया सफल भए पनि एकतर्फी माया सफल नहुँदा प्राय प्रेमीहरू पासोको उपाय रोज्छन्। आज म तिम्रो मप्रतिको माया र भरमलाई क्लियर पारिदिन्छु। अब हाम्रो माया असम्भव छ।
किन र ममा त्यस्तो केही खोट देखेर जुन हाम्रो माया असम्भव छ?
सन्देश is my love, यानि कि मेरो सास हो, मेरो लागि अति खास हो। तिमीसँग हाँसेर बोल्दैमा यसलाई माया नसोच, यो त एक अपवाद हो। राम्रोसँग सम्झाउँदा आशावादी हुने, नराम्रोसँग सम्झाउँदा अपमान हुने। जे गरे ठिक गरे।
ओइ फुले, म तिम्रो झुले, पहिला तिमीसँग डराउँथे, अहिले म तिमीसँग खुले। म तिमीलाई माया गर्छु, तिमीसँगै जिउँछु मर्छु, यो मेरो बाचालाई कहिले नभुले।
दुई अक्षरकै प्रेममा दुई अक्षरको धोका हुने गर्छ। मरिहत्ते गर्छन् मान्छे मायाको लागि, थाहा छैन तँ कहाँ हुने गर्छ। मनोरञ्जन होला दर्शकमा, चोखो मायामा धोका पाउँदा कति गाह्रो हुन्छ भनेर त्यो त धोका पाउनेलाई थाहा हुन्छ।